सेवाफो नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सेवाफो अनलाइन र हामी सेवाफो अनलाइनमा विभिन्न कुराहरू लिएर आउने गर्दछौँ र आज पनि हामी मेवाहाङको परिचय खोल्ने गरी हामी एकजना विशेष व्यक्तित्व हामी किराँत मेवाहाङ याक्खोमाका केन्द्रीय महासचिव नरेन्द्र मेवाहाङ हुनुहुन्छ र आज हामी किराँत मेवाहाङ याक्खोमा सिलेचुङ गाउँपालिका 1 र 2 को विशेष कार्यक्रममा छौँ र उहाँ प्रमुख अतिथिको रूपमा आउनु भएको छ र हामी त्यो कार्यक्रम सँगसँगै यो उहाँलाई यो केही कुराहरू मेवाहाङको बारेमा सोध्नेछौँ र उहाँले हामीलाई मेवाहाङको केही कुराहरू बताइदिनु हुनेछ भन्ने हामी अपेक्षा गर्नेछौँ र म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद। सेवाफो छुत्तिङ।
र तपाईँलाई म क्वेसनतिर लान चाहेँ, हामी मेवाहाङहरू कसरी उत्पत्ति भयौँ यो विशेष तपाईँलाई जानकारी छ भने बताइदिनुहोस् न।
धन्यवाद। विशेष गरेर मेवाहाङहरू कसरी उत्पत्ति भयो भन्ने विषय मेवाहाङहरूको ऐतिहासिक कुराहरूमा मात्रै निर्भर रहँदैन। यो चाहिँ समग्र किराँतीहरूको अरुण उपत्यका, दुधकोशी उपत्यका र तम्बुर जलाधारमा कसरी किराँतीहरू आए भन्नेसँग यसको चाहिँ कनेक्टिभिटी रहेकोले गर्दाखेरि विशेष गरेर अहिले मेवाहाङको कुरा गर्दाखेरि हामी हिजो खुवालुङदेखि यस अरुण उपत्यका क्षेत्रभित्र हाम्रा जिजु पुर्खाहरू अथवा तुबाहरू प्रवेश गर्दाखेरि त्यो मेवाहाङ भन्ने चाहिँ हाम्रा एकजना हाम्रो तुबाको नाम हुनसक्छ र खम्बुहाङ भन्ने पनि त्यसै नाम हुनसक्दछ र मेत्नाहाङ भन्ने पनि नाम हुनसक्दछ। तिनै तीन भाइ जेठा खम्बुहाङ, माइला मेवाहाङ र साइला मेत्नाहाङ, यी तीन भाइ दाजुभाइहरू खुवालुङदेखि दुधकोशी, अरुण र तम्मुरलाई भाग लगाएर, त्यो जलाधारलाई भाग लगाएर शिकार खेल्ने उद्देश्यले अथवा आफ्नो जीवन निर्वाह गर्ने उद्देश्यले छुटेर हिँडेको दाजुभाइहरू हुन्। र यस सन्दर्भमा अर्को किंवदन्ती के रहेको छ भनेदेखि जो खुवालुङसम्मबाट भन्दा अगाडि पछाडि नै मेचे कोचे भन्ने अर्को भाइ पनि थिए। ऊ चाहिँ उधै तलतिरै रहेको कुरा चाहिँ नै हाम्रो किंवदन्ती अथवा मुद्दुमहरूमा चाहिँ नै यो कुरा चाहिँ नै सबैले चाहिँ नै वर्णित कुराहरू हो। र यो चाहिँ खम्बुहाङको मुद्दुममा र मेवाङको मुद्दुममा र चाहिँ मेत्नाहाङहरूको पनि धेरै पहिला पहिलाको बुढापाकाहरूले चाहिँ यो कुरालाई चाहिँ नै भन्दै आएको कथनको आधारमा मेवाङहरू चाहिँ यसरी दाजुभाइहरू छुट्दाखेरि चाहिँ मेवाङ माइला, जेठा खम्बुहाङ, साइला मेत्नाङ भनेर चिनिएर यसरी छुटिएको भन्ने चाहिँ हाम्रो ऐतिहासिक कुराहरू चाहिँ रहेको छ।
र तपाईँलाई म सोध्न चाहेँ, हामी मेवाहाङहरू चाहिँ भोजपुरको दिङ्लाबाट बसाइसरी आएको, अरुणतरी आएको भन्छ, यो कतिको सत्य हो?
यो पनि हुन सक्छ। हामीले यसको खोजी गर्नको लागि चाहिँ हाम्रो खोजको अनुसन्धानको कुराहरू त पर्याप्त भएको छैन। तथापि हिजो खुवालुङदेखि हामी छुटेर मासतिर आउँदा अरुण जलाधारलाई पछ्याउँदै आउँदाखेरि धनकुटाको आसपासमा अहिले खोखु चिन्ताङको आसपासमा धेरै वर्ष हाम्रो मेवाङ पुर्खाहरूले बसोबास गरेको भन्ने कुराहरू पनि आइराखेको छ। र त्यस पछाडि भोजपुरको मात्रै होइन, यो चाहिँ दुधकोशी आसपासमा पनि मेवाङहरू पुगेका थिए र त्यहाँबाट चाहिँ फर्किएर विभिन्न यो तरिकाले चाहिँ आउने जाने क्रममा चाहिँ फेरि पछि फर्केर आउँदाखेरि दिङ्ला भएर अथवा अरुण उपत्यकाभित्रको विभिन्न भूभागहरूमा बस्दै रहँदै आएको भन्ने कुरा छ। तर एकिन रूपमा धेरै भाइहरू थिए होलान्, चाहिँ कोही उतै पनि रहेको पाइन्छ। अहिले आमचोक भन्ने ठाउँमा पनि मेवाङहरूको बस्ती अथवा मेवाङहरू अहिले पहिचान भइराखेको छ भोजपुरको पहिचानमा, के अरे आमचोकमा। यसरी हेर्दा विभिन्न ठाउँमा छरिएर बस्दै आउँदाखेरि अन्तिम किनारा लागेको ठाउँ चाहिँ अरुण उपत्यकाभित्र हो। तर त्यो अरुण उपत्यकाभित्र प्रवेश गर्दा चाहिँ धेरैवटा ठाउँहरूमा चाहिँ नि आमोद प्रमोद गरेको चाहिँ नि देखिन्छ। यसलाई चाहिँ खोजले चाहिँ नि खोज अनुसन्धान गर्नुपर्ने विषय हो। यो
र म तपाईँलाई सोध्न चाहेँ, मेवाहाङहरू उत्पत्तिबाट नै बसोबास गरिआएको ठाउँहरू चाहिँ कुन कुन हो?
उत्पत्ति अहिले हाम्रो जानकारीमा आए अनुसारको मेवाङको उद्गम थलो भनेको चाहिँ अरुण उपत्यकाभित्रको मकालु र सिलिचोङ, मकालु हिमाल र सिलिचोङ पिकको अथवा हिमालको काखमा रहेको बाला, तामकु, माङतेवा, याफू नै प्रमुख रूपमा चाहिँ नि अहिले हाम्रो चाहिँ पहिचान भएको अथवा उद्गम थलोको रूपमा चाहिँ नि रहेको छ।
म तपाईँलाई सोध्न चाहेँ, मेवाङहरूको आफ्नै मातृभाषा हराउँदै गएको अवस्था भेटिन्छ, यसको कारण, विशेष कारण चाहिँ के छ?
यो गजब छ, यो वास्तविक कुरा पनि हो। र मेवाङहरूको एक अर्कामा यी चारवटा टेरिटोरीको कुरा गरेँ मैले, याफू, माङतेवा, तामकु, बाला, यी टेरिटोरीमा बस्ने मेवाङहरूको एक अर्कामा पनि अब केही न केही भाषामा चाहिँ नि भिन्नताहरू सुनिन्छ। यो भूगोलले बसोबास गर्दै जाँदाखेरि आफ्नो तरिकाले भाषालाई प्रभाव पार्ने कुराहरू हो। त्यसै गरेर अहिले मेवाङ भाषाको कुराहरू गर्दाखेरि चाहिँ विशेष गरेर बालाको प्रपर बालैमा मेवाङ भाषीहरूले चाहिँ नि आफ्नो भाषा बोल्दछ। याफूमा पनि बोलेको पाइयो, छोयाङमा पनि बोलेको पाइन्छ, माङतेमा पनि बोलेको पाइन्छ, तामकुमा अलिक कम बोलेको पाइन्छ। यो हुनाको कारण चाहिँ के भने हिजो हाम्रा वैविक सम्बन्धहरू एउटा कारण हो। वैविक सम्बन्ध चाहिँ अर्को आमाहरू, अरू जातिका आमाहरू आएको ठाउँमा मेवाङ भाषामाथि चाहिँ नि त्यो मेवाङ भाषा नबोल्ने, छोराछोरीहरूलाई मातृभाषा उसले जे बोल्दै थियो त्यो भाषा बोल्ने कारणले पनि मेवाङ भाषामा प्रभाव परेको एउटा कुरा देखिन्छ। अर्को कुरो चाहिँ के हो भनेदेखि अलिकति बाहिरतिरको यसको छेउछाउको आफ्नो नातागोताहरूले चाहिँ नि हिजोको स्थितिमा मेरो अनुभूतिमा पनि के छ भनेदेखि नेपाली भाषा बोल्ने, नेपाली भाषामा शुद्ध बोल्नुपर्ने, मेवाङ भाषा बोल्नेहरूले नेपाली भाषा शुद्ध बोल्न सक्दैनथे।
प्रश्न
त्यो कारणले गर्दा बाहिरबाट मान्छेले चाहिँ यो चाहिँ बोल्नु नजान्दो रहेछ भनेर खिसी टिउरी गरेको सन्दर्भमा पनि आफूलाई ह्युमिलेसन ठानेर भाषा बोल्नु छोडेको पनि एउटा अर्को दोस्रो कारण हो। र तेस्रो कारण चाहिँ नेपालमा जुन पढ्नुपर्ने भन्ने कुराहरू जुन समयबाट आयो त्यहाँबाट चाहिँ शुद्ध नेपाली भाषा बोल्नुपर्छ भन्ने कुरो र त्यस बेलाको राज्य शासनकालको राज्य सञ्चालकहरूले पनि भाषामाथि चाहिँ यो भाषा चाहिँ बोल्न चाहिँ निषेध, कार्यालयहरूमा विभिन्न सरकारी कामकाजमा जाँदा आफ्नो भाषा बोल्नलाई निषेध गरेको कारण पनि यो तेस्रो कारण पनि हो।
प्रश्न सोधे पालो
नेपाल यो मेवाङ भाषाहरू कम हुँदै जानु अथवा बोल्न छोड्नुको तेस्रो कारणहरू। यसको धेरै थुप्रै कारणहरू भए पनि मुख्य कारण चाहिँ हाम्रो आमाहरू अर्कै जातिको भएर आएपछि घरमा त्यो आमाले बोल्ने भाषा अर्कै हुन्थ्यो, त्यस कारणले पितृभाषा बोल्न छोडे। अर्को चाहिँ नि अरू भाषीहरूको प्रभाव पर्यो।
सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। मेवाङ
तेस्रो कारण चाहिँ राज्यको अफिस कामकाजी काममा चाहिँ नि स्थानीय भाषालाई, मेवाङ भाषालाई प्राथमिकता नदिँदा नेपाली भाषालाई नै हुनुपर्ने भनेर एउटा खालको चाहिँ नि परिपाटी भइसकेपछि चाहिँ यो भाषामाथि चाहिँ नि यो भाषा बोल्ने सङ्ख्या चाहिँ घट्दै गएको छ।
ध्यान अन्तत ध्यान नदिनुहोस् है, यता प्रश्न मात्रै ध्यान दिनुहोस्। नेवाङ भाषाबाट मयुरलाई
मेवाङको आफ्नो परम्परा धर्म खम्माङहरू पुज्न बिर्सिएर अर्को धर्मतिर लाग्ने चलन धेरै आइसकेको छ, यसबारे के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ, यसको कारण के होला?
यो पनि एउटा के भने आफ्नो भाषाहरू जब जान्दैन, आफ्नो संस्कार संस्कृति जसले गर्नु जान्दैन, त्यस पछाडि ऊ कुनै पनि धर्म बिना, कुनै पनि संस्कार बिना मान्छे बस्नु सक्दैन।
प्रश्न सुन्नुहोस्
संसारका कुनै पनि मान्छे केही न केही कुराहरू संस्कार संस्कृतिहरू गरेकै हुनुपर्छ र त्यो संस्कार संस्कृति गरेको आधारमा मान्छेहरू चाहिँ सामाजिक बसोबासमा चाहिँ त्यो कुराहरू हुन्छ। अब यो कुरा चाहिँ के भयो भनेदेखि आफ्नो संस्कार संस्कृति गर्न नजान्ने भइसकेपछि अथवा माइग्रेसन भएर अर्को ठाउँमा गइसकेपछि त्यहाँ चाहिँ ऊ एक्लै रहने, एक्लै रहिसकेपछि उसले आफ्नो भाषा पनि जान्दैन, संस्कार पनि नजानिसकेपछि अरूको भाषा वा संस्कार सिक्नुपर्ने। किराँतीहरूको त अझ के थियो भने आफ्नो भाषा र संस्कार नजान्नेले मावली भाषा र संस्कार गर्नु पाउँछ भन्ने छुट पनि थियो हिजोबाट, त्यो पनि एउटा कारण हो। र अर्को कारण चाहिँ अब यो हाम्रो अलिकति झन्झटिलो पनि छ, हाम्रोमा यो केही सुधार्नुपर्ने चाहिँ देखिन्छ। किनभने हाम्रो चाहिँ अब भद्दा किसिमको धेरै चाहिँ काटमार गर्नुपर्ने, धेरै जाँड रक्सीहरू चलाउनु पर्ने, यी यस्ता कुराहरूले गर्दाखेरि ठुलो खर्च हुने र त्यसबाट दिगदार भएर चाहिँ धेरै मानिसहरूले अलिक सजिलो कुन छ त्यतातिर चाहिँ पलायन भएको धर्म अर्को धर्म अँगाल्न पुगेको देखिन्छ। विशेष गरेर अहिले क्रिस्चियन धर्ममा मेवाङहरूको चाहिँ अलिक आकर्षण देखिएको छ र अहिले त्यो हेभेनली पाथवाला त्यो स्वर्गिक मार्गमा पनि मेवाङहरूको चाहिँ आकर्षण बढेको देखिन्छ, किनभने त्यहाँ अलिक सजिलो छ, जन्मेपछि न्वारन गर्नु सजिलो छ, बिहाबारीमा सजिलो छ, फुल चढाए पुग्छ, जाँड रक्सी चाहिँदैन, त्यो इत्यादि कुराले गर्दाखेरि चाहिँ यो जहाँ सजिलो छ त्यहाँ मान्छेहरू चाहिँ जाने गरेको कारणले गर्दा पनि हो। यस कारणले मेवाङ भाषा संस्कार भाषा होइन, संस्कार संस्कृतिमा पनि केही भद्दपनलाई कटौती गरेर अलिक सरल तरिकाले अगाडि गयो भने यो कुरा चाहिँ अर्को मान्ने कुरामा चाहिँ मान्छेहरू जाँदैन जस्तो लाग्छ मलाई।
सङ्घीय लोकतान्त्रिक संविधानले मात्रै भाषालाई शिक्षा प्रणाली लागू गरेर स्कुलमा पाठन पठन गर्न पाइन्छ भन्ने नियम बनाउनु भएको छ, त्यसको लागि मेवाङको के छ अहिले?
यो म यो सेवाफो उसबाट चाहिँ युट्युब उस सञ्चारबाट म सम्पूर्ण मेवाङ बन्धुहरूलाई के जानकारी गराउन चाहन्छु र शुभचिन्तक अन्य दाजुभाइहरूलाई, अरू भाषीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने हामी मेवाङहरूले आफ्नो भाषामा आफ्ना बालबच्चालाई, बालबालिकालाई, मेवाङ बालबालिकालाई पाठ्य पुस्तकहरू, पाठ्यक्रमहरू विकास गरेर पढाउन सकिराखेको अवस्था हिजो थिएन। र हिजो किराँत राई मेवाङ याखोमाले पनि त्यसको कुनै कदम चालेको देखिएन। हामीले पटक पटक यस विषयमा कुरा गर्दा पनि नभइसकेपछि अहिले हामीले किराँत मेवाङ याखोमाको जन्म गरिसकेपछि दोस्रो वर्षमै अहिले हामीले चाहिँ पाठ्यक्रम बनाउने र पाठ्यपुस्तक छपाउने प्रक्रियामा पुगेका छौँ। लगभग हामी अहिले मेरो भ्रमण अहिले यो विषयमा पनि गाउँमा चाहिँ छलफल गर्ने रहेको छ। त्यसले गर्दा अहिले कक्षा 5 सम्मको पाठ्यक्रम विकास गर्ने र कक्षा 1 को चाहिँ पाठ्यपुस्तक नै छपाउनका लागि हामीले चाहिँ हाम्रो अस्ति भर्खरै 26, 27 गते चाहिँ केन्द्रीय समितिको बैठक धरान, सुनसरीको धरानमा बसेर निर्णय गरेका छौँ र केन्द्रीय स्तरबाट पाठ्यक्रम विकास केन्द्रबाट र त्यहाँबाट स्वीकृति लिनेका लागि कोही साथीहरूलाई त्यता खटाइएको छ र गाउँघरबाट चाहिँ एकल भाषी, दुई भाषी र बहुभाषी समुदायहरूको पहिचान गर्ने र मेवाङ भाषा बोल्ने समुदायको नजिकको विद्यालय छनौट गर्ने प्रक्रियामा म यहाँ आइपुगेको छु। र हामी यो वर्षमा पाठ्यक्रम र पाठ्यपुस्तकको विकास गर्छौँ र यो वर्ष हामीले पाठ्यक्रम पढाउनका लागि विद्यार्थीहरूलाई पढाउन सकेनौँ भने आउने वर्षदेखि हामी चाहिँ मेवाङ भाषामा कक्षा 1 सम्मको आधारभूत कक्षा चाहिँ सञ्चालन गर्ने प्रक्रियामा छौँ हामी।
र तपाईँलाई सोध्न चाहे, मेवाङ भाषा भौगोलिक क्षेत्रअनुसार फरक तरिकाले बोलिन्छ, यसको मुद्दुमी भाषा चाहिँ असली भाषा चाहिँ कुन हो?
यो जटिल विषय हो। मुद्दुमी भाषा भन्ने विषय पनि जसरी हाम्रो यो प्रयोगमा आउने भाषाहरूमा फरक छ, मुद्दुमी भाषामा पनि त्यस्तै फरकहरू देखिन्छ। याफू माङतेवाका मेवाङहरू र बालाका मेवाङहरूको बिचमा जुन मुद्दुमको कुरा गर्नुभयो तपाईँले, त्यो मुद्दुमी भाषा यही हो भनेर अहिले चाहिँ एकीकृत रूपमा ल्याउनका लागि चाहिँ हामीले सकिरहेका छैनौँ। यो भोलि हुन्छ। तर के भने मुद्दुमी भाषा र साधारण बोलचालको भाषाहरू चाहिँ फरक हुन्छ। जुन साधारण बोलचालमा बोलिने भाषालाई जस्तै मान्नु एउटा उदाहरणको लागि हामी अब यो चाहिँ पैसा अथवा माछालाई भन्नुहोस्, माछालाई ङा भन्छौँ साधारण भाषामा भने मुद्दुमी भाषामा याङामा भनेर सम्बोधन गरिन्छ। यसको समेत यस्तो हुन्छ। त्यसरी नै अर्को ठाउँमा त्यसो नभनेर अर्को भन्दो रहेछ। हामी यहाँनिर चाहिँ बाला र ताम्कुतिर नाता नातिनीलाई हामी चाचा भन्छौँ भने याफू माङतिर याङमिन भन्छ। यसरी भाषाकै शब्दहरूमा भिन्नताहरू रहेको छ। तथापि मेवाङ नै हो सबै, धेरै चिजहरू मिल्छ, एक दुईवटा कुराहरू मात्रै नमिल्ने हो। र साधारण भाषाको बोलचालको शब्द र उच्च शब्द र मुद्दुमी भाषाको शब्दहरू चाहिँ फरक हुन्छ।
र म तपाईँलाई सोध्न चाहे, मेवाङहरूको लिपि छ कि छैन, या किराँत इतिहासमा उत्पत्तिमा लेखिएको लिपि नै मेवाङको लिपि हो?
यो पनि खोज अनुसन्धानको विषय हो। किराँतीहरूको मैले लिम्बूहरूको बाहेक चाहिँ यो लिम्बूहरूले त्यही लिपिलाई मानेको देखिन्छ। लिम्बूहरूको बाहेक अन्य किराँत मूलका दाजुभाइहरूको चाहे त्यो कुलुङ होस्, चाहे त्यो लोरुङ होस्, चाहे त्यो चाहिँ याम्फू होस्, चाहे बान्ता होस्, चाहे चामलिङ होस्, वा कुनै जातिको किराँत मूलभित्र किराँत सभ्यताभित्र हुर्केको कुनै पनि जातिहरूको चाहिँ नि एउटा किटानका साथ चाहिँ नि लिपि बनेको अवस्था छैन। छ भने तिनै पहिला बनेको लिपि हो, त्यसैले हामीले चाहिँ नि मान्ने हो कि अर्को निर्माण गर्ने भन्ने चाहिँ बहस छलफलको विषय नै छ। त्यो
भनेपछि हामी नयाँ लिपि पनि बनाउन सक्ने सम्भावनाहरू छ।
छ, सबैले चाहिँ नि यसलाई ध्यान दियो भने त्यो अर्को पनि बन्न सक्छ र होइन हामी त्यसलाई चाहिँ नि बनाउन सक्ने अवस्था भएन भने त्यो पुरानो लिपिलाई नै पनि हामीले लिपि अब मान्न सकिन्छ, त्यसमा पनि भिन्नता चाहिँ छैन।
किराँत मेवाहाङको भाषा चाहिँ कति पुरानो हुन सक्छ?
किराँत मेवाङको भाषा कति पुरानो भन्ने त कस्तो हो भने किराँत मेवाङहरूको जुन बेला सृष्टि भयो, किराँत मेवाङ भनेर जुन बेला छुटिएर आए, जति उनीहरू पुरानो छ त्यति नै पुरानो छ यो।
र म त्यसमा अलिकति फरक क्वेसन जोड्न चाहेँ, नेपाली हामीले बोल्ने भाषाभन्दा अगाडिको हो कि पछाडिको हो यो किराँत मेवाहाङको?
नेपालमा बसोबास गर्ने जातिहरूको सन्दर्भमा हेर्ने हो भने नेपाली भाषा त धेरै पछि आएको हो। नेपालको सन्दर्भमा नेपालमा आएको नेपाली भाषा अथवा देवनागरी लिपि र नेपाली भाषा जुन खस भाषाहरू यिनीहरू त धेरै पछि आएको कि हिजो नेपालमा यो देशको सबभन्दा अगाडिको राजा शासकै किराँतीहरू भएकोले गर्दा त्यो यो हाम्रो नेपाल अधिराज्यभरिमा चाहिँ बोल्ने भाषा पनि मेवाङहरू अथवा हाम्रो जातिहरू जहिले आएर मेवाङ भनेर चिनिएको छ त्यो किराँत मूलभित्रको हो र यो चाहिँ खस भाषा र नेपाली भाषाभन्दा पुरानो हो।
र म तपाईँलाई सोध्न चाहेँ, किराँत मेवाहाङको वंशावली कतियौँ वर्ष पुरानो हुन सक्छ?
यो मलाई लाग्छ यो अन्दाज मात्रै हो। अब मैले बोलेको कुरो आधिकारिक म किराँत मेवाङ याखुमाको केन्द्रीय महासचिवको हैसियतले बोल्दा यो आधिकारिक हुनु, यो यसले आधिकारिक बोल्यो भन्ने कुरा हुने भएकोले गर्दा अब यो यति वर्ष भनेर ठ्याक्कै भन्ने अवस्था नभए पनि यो 1000 वर्षभन्दा पुरानो हाम्रो भाषा अथवा हाम्रो इतिहासहरू चाहिँ 1000 वर्षभन्दा पनि पुरानो हो।
र म तपाईँलाई सोध्न चाहेँ, भोजपुर जिल्लामा, विशेष भोजपुर जिल्लालाई फोकस गर्न चाहेँ, भोजपुर जिल्लामा रहेको नेवाहाङ र हामी सङ्खुसभामा रहेको मेवाहाङहरू एउटै हो भन्छौँ, यो सत्य हो किन के हो खास? हामी सत्य कसरी जुटाउन सक्छौँ यसमा?
यसलाई अब यो बहस छलफलको विषय हो। अब मेवाङ र नेवाङ कसरी भयो भन्ने कुरो छलफल गर्नुपर्छ विषय त्यो हो। तर मैले मेरो अन्तस्करणमा मेरो दिमागमा मैले बुझेको हिजो हाम्रो फोबाहरूले तुबाहरूले बोलेर भनेर आएको कुरोको आधारमा र विभिन्न छरछिमेकमा बसेको जात जातिहरू अर्को थरथोकीहरूको भनाइको आधारलाई चाहिँ मान्ने हो भनेदेखि मेवाहाङ जुन शब्द हो र नेवाङ शब्द सुन्दाखेरि उस्तै सुनिँदो रहेछ। मैले हिजोअस्ति मात्रै खाँदबारीमा एकजना साथीसँग कुरा गर्दा चिनजान गर्दा म मेवाङ भन्दाखेरि ए नेवाङ हो भनेर भन्नुभयो उहाँले, होइन मेवाङ, नेवाङ नेवाङ भन्यो उसले। भनेपछि यो सुनाइमा चाहिँ उस्तो उस्तै लागेर चाहिँ हिजो त्यो टङ स्लिप भन्छ क्या, यो सुन्दा सुनेर गल्ती सुन्यो भन्दा पनि त्यसरी नै भन्दै गएको भन्ने मेरो अर्थ हो। र को चाहिँ पुरानो र को अहिले हुन त नेवाङ पनि आइडेन्टिटी बनाइसकेको छ, ऊ पनि एउटा पहिचानमा आइसकेको छ, त्यसलाई पनि नराम्रो भन्नु मिल्दैन। र म एउटा आधिकारिक व्यक्तिको हैसियतले, संस्थाको हैसियतले चाहिँ के भन्छु, उनीहरू पनि आइडेन्टिटी बनाएको हो। उहाँहरू र हाम्रो बिचको बहस छलफल मिल्यो भने मेवाङ नै कुलुङहरूको मुद्दुममा पनि चिन्दछ र मेवाङलाई नै नाङहरू लिम्बूहरूको मुद्दुमले पनि चिन्दछ, नेवाङलाई कहीँ पनि चिनेको देखिँदैन। यो उहाँहरूले त्यो समुदायले खोज्नु सक्नुभयो भने त्यो पत्तो लागिहाल्छ। हामीले पनि त्यो बुझाउनुपर्छ उहाँहरूलाई, त्यो बुझायो भने हामी एक ठाउँमा आइहाल्छौँ।
किराँत मेवाहाङको ऐतिहासिक भौतिक सामग्रीहरू छ, पुरानो भग्न अवशेषहरू छ, यसलाई हामी आधुनिकीकरण गरेर पर्यटक क्षेत्र बनाउन कति सम्भावना छ?
आदरणीय अभिभावकज्यू, एक आपसमा हाम्रो यहाँ समूह समूहबाट प्रतियोगिता भइरहेको छ। बाहिरबाट हल्ला गरेर डिस्टर्ब नगरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो ज्यादै महत्त्वपूर्ण विषय हो र हाम्रो पहिचानसँग जोडिएको चिज पनि हो यो।
बाहिरबाट हल्ला गरेको खण्डमा हाम्रो प्रतियोगिता, हाम्रो कार्यक्रम चाहिँ अझ लामो हुने भएको कारणले गर्दाखेरि बाहिरबाट हल्ला नगरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र हाम्रो यो नि हामी सबै मेवाङ नेवाङ र सम्पूर्ण विचार भएको मेवाङको एउटै थलो र एकै ठाउँ आउने हो भने यसलाई त्यो किसिमको एकजुट बनाउने एउटा थलोमा ल्याउनका लागि यो कुराहरू गर्नु जरुरी पनि छ, सबभन्दा महत्त्वपूर्ण कुरा हो।
यदि बाहिरबाट प्रतियोगिताबाट प्रश्न नमिलाएको खण्डमा, प्रश्नको उत्तर नमिलाएको खण्डमा, प्रश्नको उत्तर नमिलाएको खण्डमा मात्र अडियन्सले प्रश्नको उत्तर जान्दछ। त्यही भएर बाहिरका अभिभावकज्यूहरू हल्ला नगरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रा यी यस्ता मेवाङसँग सम्बन्धित भएको ऐतिहासिक थातथलोहरू र त्यस्तो ठाउँहरूको चाहिँ विकास, त्यसलाई उजागर गर्ने कुरामा मेवाङहरू अगाडि बढ्नुपर्ने जरुरी देखिन्छ।
अब फेरि पनि यो प्रश्न रोचक गरिएको छ, फेरि पनि 1 नम्बर टोलीलाई नै प्रश्न सोधिनेछ। प्रश्न फेरि पनि एकपटक प्रश्न रोकिदिनु होला।
भर्खरै हामीले सुनसरी आजभन्दा 5 दिन अगाडि मात्रै म भर्खरै अस्ति यो आज पञ्चमीको दिन म यहाँ आइपुगेको छु बाला।
8 नम्बरको प्रश्न,
पूर्णिमाको दिन म सुनसरीको 64 बिघा भन्ने ठाउँमा त्यो रासा तालको आसपास अथवा इमान सिंह चेम्जोङको त्यो क्षेत्रमा पुगेका थियौँ र हामीले त्यहाँ चाहिँ मेवाङहरूको चाहिँ एउटा मन्दिर बनाउने ठाउँको जग्गा छुट्याएर आइयो र त्यहाँ चावा पनि पुजियो र त्यहाँ साकेलुङ पनि पुजेर आजभन्दा 5 दिन अगाडि म त्यहाँ पुगेर सहभागी भएर पूजाआजा गरेर आएँ।
8 नम्बरको प्रश्न आदरणीय बाहिरका अभिभावकजीहरू हल्ला नगरिदिनु होला। 8 नम्बरको प्रश्न यस प्रकार रहेको छ। मेवाङ भाषाबाट चुलाकोलुङ, माखलुङ, पाखलुङ र तत्तेलुङ भनिन्छ भने तीनवटै चुलाको घेरालाई के भनिन्छ?
यस्तो कुराहरूमा चाहिँ नि के हुँदो रहेछ भने त्यहाँ 50औँ 60औँ जातिहरू आएर चाहिँ उहाँहरूको आफ्नो मन्दिरहरू रहेछ बनाएको रहेछ, उनीहरू पूजाआजा गर्न आए, आफ्नो सिलीहरू देखाए, आफ्नो झाँकीहरू देखाए। हामीले पनि यस वर्षमा चाहिँ केही जग्गा छुटाउन लगाएर त्यो समितिले हामीलाई पनि जग्गा छुटाइदिएको छ र त्यहाँ पूजाआजा पनि गरियो।
अब हामी
यो गर्दाखेरि के देख्यो भने धेरै मेवाङहरू जो चाहिँ हामीसँग अलिकति अर्को फरक विचार राखेर बस्ने मेवाङहरूले पनि यसमा चाहिँ नि चासो राखेको देखिएको छ। यो त्यस कारणले म के भन्छु भने हामीसँग सम्बन्धित भएको यस्तो यो साकेलुङ जस्तो कुराहरू, याङतप्पाको चाहिँ ठाउँहरू भयो, युङथुको चाहिँ युङथुले सिली गरेको ठाउँहरू भए, यस्ता ठाउँहरू पहिचान गरेर त्यहाँ चाहिँ हामीले अगाडि बढ्यौँ भने त्यसैले हामीलाई चाहिँ हाम्रो अरू धेरै फरक पृथक विचार राख्नेहरू पनि एक ठाउँमा आउँछ भन्ने मेरो अन्दाज छ।
बाहिरबाट हल्ला नगरिदिनु होला न प्लिज। बाहिरबाटको दर्शक महानुभावहरू अलिकति टाढा बस्नु होला तपाईँहरू, बाहिरबाट अलिकति हल्ला नगरिदिनु होला। हामी अलिकति प्रतियोगितामा छौँ,
यो कठिन विषय हो, तर पछि गर्नै पर्छ।
हामीले दुईटा प्रश्न थपेको छौँ, फेरि एकपटक
हाम्रो पछाडिको सन्ततिहरूले, हाम्रो मेवाङको पछिल्लो पिँढीहरूले यो गर्नै पर्छ।
क्यान्सल भएको छ। तपाईँहरू हल्ला नगर्नु होला, फेरि एकपटक प्रश्न रोकिदिनु होला।
गर्दाखेरि हामी एक ठाउँ आउन सक्छौँ। यो अत्यन्तै जरुरी विषय पनि हो।
1 नम्बर टोली बाहिरबाट हल्ला नगरिदिनु होला।
र म तपाईँलाई सोध्न चाहे अन्तिममा तपाईँलाई मेवाहाङ भाषिक र आफ्नो परिचय खुलाउन, अस्तित्व बचाइराख्नको लागि मेवाहाङहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ यो सेवा अनलाइनबाट?
27 नम्बरको प्रश्न, 27 नम्बरको प्रश्न ध्यान दिएर सुन्नु होला। मेवाङ भाषाबाट गागुनीलाई नेसा भनिन्छ भने आँपलाई के भनिन्छ?
सम्पूर्ण मेवाङ, चाहे त्यो किराँत राई वाला होस्, चाहे राई अहिले किराँत मेवाङ याखोमा होस्, चाहे किराँत राई याखोमाको साथीहरू होस्, चाहे नेवाङ होस्, चाहे मेवाङ होस्, देशभरि छरिएर रहेका र देशभन्दा बाहिर पनि रहेका सम्पूर्ण मेवाङहरूलाई, विशेष सिक्किममा पनि रहनुभएको छ, इन्डियाको विभिन्न भूभागमा छ, यो खामदुङ भन्ने ठाउँमा पनि मेवाङहरू छ र विदेश अमेरिका, युरोप र यो विभिन्न ठाउँमा बसेको मेवाङ बन्धुहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी कुनै पनि व्यक्तिगत स्वार्थमा लागेर संस्थालाई त्यसको प्रयोग गर्नु खोज्यो भने यो सम्भव छैन।
गलत। प्रश्न दुईलाई जानेछ, सही जवाफ। 2 नम्बर समूहले 1 नम्बर प्राप्त गर्न सफल भएको छ। अब फेरि प्रश्न रोज्ने पालो 2 नम्बर टोलीलाई नै, प्रश्न रोज्ने पालो 2 नम्बर टोलीलाई नै। 28 नम्बरको प्रश्न ध्यान दिएर सुन्नुहोला। नेवाङ भाषाबाट सयपत्री फुललाई सेकमारी बुङ भनिन्छ भने चुवाको फुललाई के भनिन्छ? मेवाङ भाषाबाट सयपत्री फुललाई सेकमारी बुङ भनिन्छ भने चुवाको फुललाई के भनिन्छ? बाहिरबाट हल्ला नगरिदिनु होला प्लिज।
हामीले संस्थालाई हतियार नबनाउने, संस्थाको लाई चाहिँ माथि उठाउने हो भने निस्वार्थ भावनाले र साँच्चै मेवाङको भाषा, संस्कार, संस्कृति, मेवाङहरूको समृद्धि, मेवाङको आर्थिक हिसाबले, सामाजिक हिसाबले, धार्मिक हिसाबले समृद्ध बनाउनका लागि सबै लाग्नुपर्ने हुन्छ।
नआएको खण्डमा 5 भनिदिनु होला।
र कुनै पनि समूहले चाहिँ मेवाङको संस्थालाई प्रयोग गरेर आफ्नो व्यक्तिगत स्वार्थ गर्नु खोज्नुहुन्छ भने उहाँहरूले समयमा छोडेर यो चाहिँ मेवाङको हितमा काम गर्नको लागि आउनुहोस् र सम्पूर्ण भावी सन्ततिहरूलाई चाहिँ मेवाङहरूको संस्थामा को झन्डामुनि गोलबन्द गर्नको लागि चाहिँ सम्पूर्ण हाम्रो मेवाङ केन्द्रीय समितिको आह्वान हो कि सम्पूर्ण मेवाङ बन्धुहरू, अहिलेका भाइ भतिजहरू, नातिहरू, नातिनीहरू जो हुनुहुन्छ सम्पूर्णले एक मनका साथ यस संस्थामा आबद्ध हुनुहोस्।
गलत। प्रश्न नम्बर 3लाई, 3 समूहलाई, समूह 3लाई, प्रश्न समूह 1 5 अढाई अढाई। यसको सही जवाफ छ, यसको सही जवाफ रहेको छ हरुङदोवा। चुवाको फुललाई हरुङदोवा भनिन्छ। र अन्तिम प्रश्न सोध्ने पालो रहेको छ समूह 3।
थुकी सुकी
दुईटा प्रश्न रहेको छ।
के अरे नदी भन्छ, एक थुक्दा थुक्दा धेरैजनाले थुक्यो भने 100 थुकी नदी भन्छ, नदी बन्दछ।
यो अन्तिम प्रश्न रहेको छ।
हामी भोलि गइकन प्रष्ट छ, हामी मेवाङको हितमा र मेवाङको पहिचान चाहिँ राज्यमा अगाडि ल्याउन सक्छौँ।
अन्तिम प्रश्न यही हो। अघि हामीले थपेको प्रश्न एउटा एक्स्ट्रा प्रश्न राखेको थियौँ।
हामी धेरै नजिक छौँ त्यसको लागि। त्यसकारणले सम्पूर्ण मेवाङ
12 नम्बरको प्रश्न ध्यान दिएर सुन्नुहोला।
भाइ भतिज, दाजु भाइ, दिदी बहिनी, नाति पनाति सम्पूर्णले चाहिँ यस महलमा चाहिँ एकजुटका साथ आउनुहोस्।
कुकुरले खस्रेको सिलीलाई दमथक्वा सिली भनिन्छ भने दामला बाटेको सिलीलाई के भनिन्छ?
यहाँहरूलाई कुनै कुराको चाहिँ दुविधा छ, नबुझेको कुरा छ भने संस्थासँग हामीसँग सम्पर्क राख्नुहोस्, बहस गरौँ, छलफल गरौँ।
सिली सम्बन्धी रहेको छ। कुकुरले खस्रेको सिलीलाई थक्वा सिली भनिन्छ भने दामला बाटेको सिलीलाई के भनिन्छ?
हामी एक ठाउँमा जानुपर्छ। हामी ज्यादै कम सङ्ख्यामा रहेको मेवाङहरू यस मेवाङहरूलाई चाहिँ माथि ल्याउनको लागि सबै लाग्नुपर्छ।
सही जवाब।
एउटा कुरो, अर्को कुरो महत्त्वपूर्ण कुरो, तुरुन्तै सङ्खुवासभा राष्ट्रिय परिचय पत्र बनाउने क्रममा हुनु छ।
उहाँले फेरि पनि 1 नम्बर थप्न सफल भएको छ।
सङ्खुवासभा चाहिँ राष्ट्रिय परिचय पत्र बनाउने क्रममा छ।
अब
सम्पूर्ण मेवाङहरूले राई नलेखिकन मेवाङ अथवा आफ्नो पाछा लेखिदिनुहोस्।
हाम्रो प्रश्न सकिएको छ।
राष्ट्रिय परिचय पत्रको पछाडि वीरबहादुर राई होइन, वीरबहादुर लुमलुमा लेख्नुहोस्।
हाम्रो प्रश्न अब
तपाईँको पाछा त्यो हो भने तपाईँ उछङमा लेख्नुहोस्, बिक्सिक लेख्नुहोस्,
यो हाजिरी जवाफको कार्यक्रम यहीँ स्थगित गरिनेछ र यो कार्यक्रम सकिएको छ।
आफ्नो पाछा लेख्नुहोस्। त्यति लेख्नु सक्नुहुन्न भने मेवाङ लेखेर चाहिँ यसलाई आफ्नो पहिचान दिनुहोस्।
हामी जम्मा अङ्क जोडेर हामीले पहिलो, दोस्रो र तेस्रो स्थान हासिल गरेको समूहको नाम घोषणा गर्नेछौँ।
यो मेरो हाम्रो संस्थाको अनुरोध हो। त्यो सक्नुहुन्न भने चाहिँ राई नै लेख्नुपर्छ भने कसैबाट दबाब आयो भने बहिष्कार गर्नको लागि पनि म सम्पूर्णलाई आह्वान गर्छु।
सिलिचङ गाउँपालिका 2 बाला 5 को समूह 7 अङ्क नम्बर प्राप्त गरेर प्रथम स्थान रहन सफल भएको छ भने सिलिचङ
राज्यलाई हामीले चाहिँ राज्यले हाम्रो कुरो सुनेन भने हामीले त्यो परिचय पत्रको प्रक्रियालाई नै हामीले चाहिँ बहिष्कार गर्नुपर्छ। त्यसमा चाहिँ सम्पूर्ण मेवाङ बन्धुहरूले साथ दिनुहोस्।
गाउँपालिका 2 यमदाङ समूहबाट आउनुभएका, यमदाङ टोलीबाट आउनुभएका समूह 3 अङ्क प्राप्त गरेर दोस्रो स्थानमा रहन सफल भएको छ भने सिलिचङ गाउँपालिका 2 बाला 6 को समूह 1 अङ्क प्राप्त गरेर तेस्रो स्थानमा रहन सफल भएको छ।
र अब 2078 सालमा राष्ट्रिय जनगणना हुँदैछ। यो जनगणनामा पनि त्यो चाहिँ राई भन्ने शब्द हटाएर नराखेर अब तपाईँहरूले चाहिँ आफ्नो पाछा र मेवाङ जात वा पाछा थर यो दुईटा मध्ये एउटा राख्नको लागि चाहिँ सम्पूर्ण मेवाङ समुदाय, मेवाङ बन्धुहरूलाई मेरो हार्दिक हार्दिक अनुरोध छ।
अब यो हाजिरी जवाब प्रतियोगिताको कार्यक्रम सम्पन्न भइसकेको छ। यसको पुरस्कार वितरणको कार्यक्रम हामी कार्यक्रमको अन्त्यमा गर्नेछौँ।
धन्यवाद तपाईँलाई। आज हामी विशेष किराँत मेवाहाङ को वडा सिलेचुङ गाउँपालिका 1 र 2 वडाको प्रोग्राममा छौँ।
सम्पूर्ण दर्शक महानुभावहरू, अब हामी तेस्रो चरणको कार्यक्रमतर्फ ढिलो नगरिकन
हामी विशेष आज किराँत मेवाहाङकै प्रोग्राममा छौँ र हामीसँग हुनुहुन्थ्यो उहाँ किराँत मेवाहाङ याक्खुममा केन्द्रीय समिति महासचिव र आजको कार्यक्रमको प्रमुख अतिथि नरेन्द्र मेवाहाङ लुमलुमा हुनुहुन्थ्यो र उहाँलाई विशेष समय हामीलाई दिनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु।
अगाडि बढ्न गइरहेका छौँ र तेस्रो चरणको कार्यक्रम चाहिँ रहेको छ हौसिले प्रतियोगिता।
र हामी यो मेवाहाङको पहिचानहरू खोजिरहेका छौँ, धेरै समय भइसकेको यो परिचयहरू खोज्ने गरेको र हामी आज भने म तपाईँहरूलाई यो भिडियो हेरिदिनु भयो धन्यवाद दिन चाहन्छु।
हौसिले प्रतियोगितामा उपस्थित हुनुहुने सम्पूर्ण समूहहरूलाई तयारी रहिदिन हुनका लागि, तयारी भइदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र म युनिस मेवाहाङ पनि यो प्रोग्रामबाट, यो भनाइबाट, यो उहाँको विशेष विशेष नयाँ कुराहरूबाट बिदा लिन चाहन्छु।
जति पनि उपस्थित हाजिरी जवाब प्रतियोगितामा उपस्थित हुनुहुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद।
त्यसको लागि युनिस मेवाहाङलाई बिदा दिनुहोस् र तपाईँहरूले यो भिडियो हेरिसके पछाडि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हस्त धन्यवाद।
प्रथम, द्वितीय र तृतीय हुने सम्पूर्ण टोलीलाई पनि हार्दिक बधाई। अब।